बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलन हिंसात्मक हुँदै गएपछि त्यहाँ अध्ययन गर्ने नेपाली विद्यार्थीहरू धमाधम स्वदेश फर्किन थालेका छन्। बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै त्यहाँ अध्ययन गर्ने मध्ये 1200 नेपाली विद्यार्थी नेपाल फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार मात्रै बंगलादेशबाट 420 जना नेपाली विद्यार्थी नेपाल फर्किएका थिए भने तीमध्ये 305 जना काकडभिट्टा नाकाबाट र अन्य त्रिभुवन विमानस्थल हुँदै आएका हुन्। बंगलादेशका विभिन्न शैक्षिक संस्थामा करिब 5000 विद्यार्थी अध्ययनरत छन्। शिक्षा मन्त्रालयका अनुसार बंगलादेशका विभिन्न विश्वविद्यालय र कलेजहरूमा एमबीबीएस, बीडीएस, इन्जिनियरिङ, व्यवस्थापन लगायत विभिन्न विधा र तहमा नेपाली विद्यार्थी अध्ययनरत छन्। आरक्षण कोटाको विरोधमा उत्रिएका स्थानीय विद्यार्थीलाई खोज्दै प्रहरी होस्टलमा समेत आउन थालेपछि विद्यार्थीहरूले झनै असुरक्षित महसुस गरे। उल्टै मेडिकल कलेजका विद्यार्थी बाहिर निस्किए प्रहरीले गोली हान्ने समेत हल्ला सुनेपछि उनीहरू त्रसित भएका थिए। आफ्नै खर्चमा एम्बुलेन्समा बसेर विमानस्थल पुग्नु परेको नमिठो अनुभव आफूहरूमा रहेको विद्यार्थीहरू बताउँछन्।
हामीहरूको त्यहीँ छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीलाई त्यस्तो केही थाहा भएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर। जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
के भने बङ्गलादेशमा सबै कलेजहरूमा चाहिँ हाम्रो कलेजमा चाहिँ आएको थिएन अरे। हाम्रो कलेजको जुन त्यो चेयरपर्सन हुन्छ नि, उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर हुनुहुन्छ सायद, त्यही भएर चाहिँ त्यो नोटिस आएको थिएन। तर अरू सबै कलेजहरूमा चाहिँ मेडिकलको स्टुडेन्ट बाहिर निक्ल्यो भने हामी सुट गरिदिन्छौँ भनेर धम्की आइरहेको थियो। त्यही भएर अरू कलेजहरूले पहिले पठाइसकेको थियो, तर हाम्रो कलेजले मानेको थिएन पठाउन। हामीहरूले जबरजस्ती गरेर नै।
हामीले आफै भलिन्टरीली नै गरेको हो, बाहिरबाट एड चाहिँ आएको थिएन। कुनै कुनै कल त अटेन्ड चाहिँ गर्दैन थियो, फेरि हाम्रो सिमहरू पनि वर्क गरिरहेको थिएन कि त्यो कन्ट्याक्ट गर्न सबै नै अफ थियो, अनि कसरी कुरा गर्ने त, त्यस्तो भयो।
हामीले हेल्प माग्दाखेरि पनि हेल्प आउँदै आएन। हामीले कति कन्ट्याक्ट गर्न खोजेको एम्बेसीलाई, एम्बेसीले चाहिँ हामीसँग फन्ड छैन र हामीले सफिसियन्ट गाडी पुऱ्याउन सक्दैनौँ भनेर भन्यो। अनि हामीले चाहिँ अब हामीलाई यहाँ यस्तो सुटर साइट्सहरूको अर्डर चलिरहेको छ, गन सट्सहरू भइरहेको छ, हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि। त्यही भएर हामीले चाहिँ आफै गाडी जसरी भए पनि अरेन्ज गरेर रातिको 12 बजे 10:15को फ्लाइट थियो बिहानको, हामी रातिको 12 बजे त्यहाँ एयरपोर्टबाट, जबकि एयरपोर्टदेखि कलेजसम्मको डिस्टेन्स भनेको जम्मा 15 मिनट्सको थियो।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बंगलादेशमा रहेका सबै नेपाली विद्यार्थी सुरक्षित रहेको बताएकी छन्। ढाका स्थित नेपाली दूतावासले स्थानीय अधिकारी, कलेज प्रशासन र नेपाली विद्यार्थीहरूसँग उनीहरूलाई सुरक्षित तवरले बस्ने सुरक्षा दिने र उनीहरूलाई आवश्यक परेको अन्य सहयोग सम्बन्धमा नियमित रूपमा सम्पर्क गरिरहेको उनको भनाइ छ। दूतावासले नेपाल फर्कन चाहनेहरूको यात्रामा सहजीकरण गरिरहेको छ भने त्यहीँ बस्न चाहनेहरूका लागि घरभित्रै बस्न र सावधानी अपनाउन सल्लाह दिँदै आएको छ। परराष्ट्रले समस्यामा परेका विद्यार्थीहरूलाई स्वदेश फर्काउने उल्लेख गर्दै उनीहरूको सहजताका लागि हेल्प डेस्क स्थापना गरेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।